जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2081 साल फाल्गुन महिनामा 12 राशिहरूमध्ये वृषभ राशिमा जन्म लिने व्यक्तिहरूको लागि या चाहिँ वृषभ लगनमा जन्म लिने व्यक्तिहरूको लागि यो महिना अर्थात् फाल्गुन महिना कस्तो रहेको छ। यदि हजुरहरू पनि फाल्गुन महिनामा अर्थात् वृषभ राशिमा जन्म लिनुभएको छ या चाहिँ वृषभ लगनमा जन्म लिनुभएको छ भने यो फाल्गुन महिनामा कस्तो रहला भनेर चाहिँ सबैको मनमा कुरा खेल्ने गर्छ। जस्तै माघ महिना गयो होइन, माघ महिना गइसकेपछि अब आउँछ फाल्गुन महिना। माघ महिना जसरी बित्नेछ या माघ महिनाभन्दा विशेष तरिकाले बित्नेछ भन्ने मनमा खुल्दुली हुन्छ। त्यही खुल्दुलीलाई मेटाउनको लागि म हजुरहरू सामु उपस्थित भएको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हजुरहरूले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। देश विदेश कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ। अब भने म हजुरहरूलाई विशेष गरेर 2081 सालमा फाल्गुन महिनामा वृषभ राशि हुनेहरूलाई कस्ता कस्ता प्रश्नहरू सोध्नुहुन्छ त भन्दा सबैको एकै प्रश्न रहनेछ। मेरो वैदेशिक यात्रा, सर्वप्रथम धेरैको प्रश्न आउनु भनेको मेरो वैदेशिक यात्रा कस्तो रहनेछ, यो फाल्गुन महिनामा होला नहोला होइन, मेरो पढाइको विषयमा, स्वास्थ्यको समस्या, स्वास्थ्यमा कस्तो रहनेछ, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, पढाइ, यी प्रश्नहरू धेरैजनाको चाहिँ रहने गर्छ। यी प्रश्नहरूलाई मध्यनजर गरेर म आज हजुरहरू सामु वृषभ राशि हुनेहरूको राशिफल बताउँदैछु। हजुर पनि वृषभ राशिमा जन्म लिनुभएको छ भने यो भिडियो अवश्य पनि सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक अवश्य पनि गर्नुहोला र कहाँबाट हुनुहुन्छ कमेन्ट अवश्य पनि गर्नुहोला र अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब अवश्य पनि गर्नुहुन्छ भन्ने आश राखेको छु। अब भने म हजुरलाई ढिला नगरिकन वृषभ राशि हुने जति पनि हुनुहुन्छ उहाँहरूको राशिफल बताउनेछु। राशिफल बताउनुभन्दा अगाडि हामीले ग्रहको अवस्था बुझ्नुपर्ने हुन्छ। ग्रह कुन कुन भावमा गएर विराजमान हुनुभएको छ यो फाल्गुन महिनामा भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जसरी कुम्भ राशिमा चाहिँ सूर्यदेव विराजमान हुनुहुन्छ, साथै कुम्भ राशिमै गएर शनिदेव पनि विराजमान भइरहनु भएको छ र सूर्य र शनिको युति भएको छ। साथमा मीन राशिमा गएर राहु त पहिलेदेखि विराजमान हुनुहुन्थ्यो र साथै शुक्रदेव पनि मीन राशिमै हुनुहुन्छ र 15 गतेपछि फेरि बुधदेव पनि मीन राशि अर्थात् नीच राशिमा गएर विराजमान हुनुहुन्छ र मङ्गल ग्रह मिथुन राशिमा गएर विराजमान हुनुहुन्छ। मिथुन राशिमा गएर विराजमान भइसकेपछि हजुरको जीवनमा कस्तो परिणाम आउला त भन्ने कुरा चाहिँ बताउनेछु। हजुरहरू वृषभ राशि हुनुहुन्छ भने हजुरहरूको राशिको स्वामी शुक्रदेव पर्नु भएको छ। शुक्रदेव भइसकेपछि वृषभ राशि हुने व्यक्तिहरू रोमान्टिक स्वभावका हुन्छन् होइन, अलिकति लग्जरी लाइफहरू जिउन खोज्ने, जे सपनामै दिउँसै सपना देख्ने अर्थात् सपनामै डुब्ने खालका व्यक्तिहरू हुन्छन् होइन। यो हजुरको स्वभाव सामान्य रहनेछ भने हजुरको यो वृषभ राशि हुनेहरूलाई फाल्गुन महिनामा कस्तो रहला? हजुरको राशिबाट दशम स्थानमा गएर सूर्यदेव विराजमान हुनुहुन्छ, जुन कि एउटा एक मासको राजा अर्थात् मालिक नै सूर्यदेव हुनुहुन्छ, उहाँ गएर दशम स्थानमा गएर विराजमान हुनुभएको छ। चतुर्थेशको मालिक दशमेशमा गएर विराजमान हुनुभएको छ। अर्थात् हजुर काम नपाएर हैरान हुनुहुन्थ्यो, काम खोज्दा खोज्दा पाउनु भएको थिएन भने फाल्गुन महिनामा हजुरले कामको अवसरहरू मिल्ने देखिएको छ। कामको अवसर मिले तापनि हजुरलाई फेरि कस्तो रहनेछ भने काम भने गाह्रो रहनेछ, हजुरलाई कार्यवहन चाहिँ धेरै गर्नुपर्ने हुनेछ होइन। सूर्यदेव हजुरको कर्मस्थानमा गएर विराजमान हुनुभएको छ, शनिको राशिमा गएर विराजमान हुनुभएको छ। यस्तो अवस्थामा हजुरले स्वयंलाई आफ्नो लगनशील कतिको देखाउनुहुन्छ भन्ने कुरा हुन्छ। जुन क्षेत्रमा हजुरले चाहिँ काम गरिरहनु भएको छ त्यो क्षेत्रमा कतिको लगनशील देखाउनुहुन्छ भन्ने कुरा हुन्छ। दशम स्थानमा सूर्यदेव जानु प्रभावशाली नै मानिन्छ, दिग्बली नै मानिन्छ। यो सूर्यदेव दशम स्थानमा आउनु भनेको हजुरको आफ्नो हजुरले सोचे जस्तो समय मानेको, तर सूर्यसँग युति हुँदा कतै न कतै हजुरलाई चाहिँ स्लो मोसनमा लिएर जाने प्रयास गरिरहनेछ। त्यसैले गर्दा सूर्यलाई जति हजुरले चाहिँ उपाय गर्नुहुन्छ, अर्थात् सूर्यलाई जति हजुरले बल दिनुहुन्छ त्यति हजुरको सूर्य पावरफुल हुँदै जान्छ। किनकि अहिलेको सूर्य अवस्था हेर्नुहुन्छ भने कमजोर अवस्था छ, किनकि हजुरको शत्रुको राशिमा गएर सूर्यदेव विराजमान हुनुभएको छ। कसले गर्नुपर्छ त सूर्यको आराधना भन्ने कुरामा मेन कुरा जो व्यक्ति सरकारी फिल्डमा लड्ने प्रयास गरिरहनु भएको छ, सरकारी जागिर खान पाए हुन्थ्यो, मान सम्मान मिल्न पाए मिले हुन्थ्यो, यो त सबैलाई हुन्छ हैन। तैपनि सबैजनाले यो गर्नुपर्ने हुन्छ। साथै जो राजनीतिक क्षेत्रमा जो व्यक्ति लागिरहनु भएको छ उहाँहरूले पनि गर्नुपर्ने हुन्छ र प्राइभेट जब गरिरहनु भएको छ उहाँहरूले पनि सूर्यको आराधना गर्नुपर्ने हुन्छ। के गर्ने त सूर्यको आराधना? सबैलाई थाहा छ, सूर्यलाई आराधना भनेको सूर्यलाई बिहान उठेर जल चढाउने, यो त सबैजनाले गर्नु नै पर्ने हुन्छ। अझ हरेक दिन गर्नुपर्ने हुन्छ, तर पनि यो फाल्गुन महिनामा विशेष हजुरले गर्नुपर्ने देखिन्छ। यदि आराधना गर्नु भएन भने हैन, अथवा सूर्यलाई प्रसन्न बनाउनु भएन भने हजुरको हातबाट लड्डु फुत्किन्छ भनेर पनि बुझ्न सक्नुहुनेछ। किनकि यो समयमा जो लोकसेवा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ युवाहरू चाहिँ यदि यो समयमा हजुरहरूले तयारी गर्नुभएको छ र हजुरले थोरै आराधना गर्नुभयो भने हजुरलाई यो समयमा अवश्य पनि फल प्राप्त हुनेछ। पहिलो कुरा। दोस्रो कुरा हुन्छ बाबासँगको सम्बन्ध खराब देखिनेछ वृषभ राशि हुनेहरूको लागि हैन। स्वास्थ्यमा दिक्कत दिनेछ, स्वास्थ्यमा समस्या आउन सक्ला, यो कुरालाई विशेष ख्याल गर्नुहोला। र सूर्यदेव हजुरको चाहिँ दशम चतुर्थेश गएर दशम स्थानमा गएर बस्नुभएको छ। कामको सिलसिलामा हजुर घर छोडेर टाढा जानुपर्ने हुन्छ, कुनै न कुनै कारणवश चाहिँ हजुरले घर छोड्नै पर्ने हुन्छ। यो फाल्गुन महिनामा जहाँ बसिरहनु भएको छ त्यो ठाउँ एक दिनको लागि भए पनि हजुरलाई छोडाएरै छोड्छ। हजुरको कामको सिलसिलाको कारणले गर्दाखेरि चाहे हेर्न बोलाउने छ या चाहिँ कामको सिलसिलामा जानुपर्ने हुन्छ हैन, यो अवस्था देखिएको छ। माताको स्वास्थ्यमा खराबी देखिनेछ, माताको स्वास्थ्यमा कुनै दीर्घकालीन औषधि सेवन गर्नुपर्ने देखिएको छ। र साथै हजुरको लग्नको मालिक त शुक्र राहुको युति छ। यस्तो अवस्थामा बिन्दास बनाइदिनेछ। जो व्यक्ति एकदम आनन्द रिल्याक्स गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो समय कस्तो छ त भन्दाखेरि मीन राशिमा गएर उच्चको राशिमा गएर एकादश स्थानमा गएर विराजमान हुनुभएको छ। यस्तो अवस्थामा शुक्र र राहुको अवस्थामा आफ्नो व्यक्तित्व जीवन आफ्नो चरित्रलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। हजुरको शुक्र राहु यसले हजुरलाई अथाह पनि दिन्छ, डुबाउन पनि डुबाउँछ। हजुरलाई यो समयमा समाजसँग जोडिन खोज्ने मन जाग्नेछ, समाजमा केही इन्भेस्ट गर्ने सेवा गर्ने भाव जाग्नेछ, के सेवा गरौँ भन्ने चाहिँ माइन्डमा आउनेछ। र यदि हजुरको आफ्नो फाइदाको लागि केही समाजको नाममा केही पनि गर्नुहुन्छ भने आफ्नो फाइदाको लागि यो समयमा हजुर डुब्ने खालको योगहरू बनिरहेको छ। शुक्र र राहुको युति छ। अतः धेरै पैसा पनि यही समयमा कमाउनुहुन्छ र धेरै पैसा यही समयमा गुमाउन पनि गुमाउनुहुन्छ। हजुरको अब कुरा केमा आउँछ भने हजुरले विवेक कसरी अगाडि बढाउनुहुन्छ, आफ्नो बुद्धिलाई चाहिँ कस्तो पाटोमा लिएर जानुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ। जस्तै बुध पनि हजुरको 15 गतेपछि, फागुनको 15 गतेपछि हजुरको निज राशिमा बुध ग्रह गएर बस्नुहुन्छ। यस्तो अवस्थामा हजुरको शुक्र, बुध र राहुको युति हुन्छ। बुध ग्रह कमजोर भएको अवस्थामा हजुरको विचार शक्ति, निर्णय शक्ति कमजोर हुनेछ। विद्यार्थी अवस्था हुनुहुन्छ भने विद्यार्थी अवस्थालाई पढ्ने विद्यार्थीहरूको लागि पनि कमजोर रहनेछ। जो व्यक्ति चाहिँ इक्जाम दिने प्रयास गर्नुभएको छ, इक्जाम अब त यो फाल्गुन महिना भनेको इक्जाम दिने हो होइन, इक्जामको महिना छ। अब यो समयमा हजुरहरूलाई चाहिँ भ्रम पैदा गर्ने चाहिँ इक्जाम हलमा गइसके सबै बिर्सिने बानी गराइदिनेछ होइन। पढ्नु भएको छ घरमा, इक्जाम हलमा गएपछि सबै बिर्सिने, केही पनि नआउने यस्तो अवस्था पनि गराइदिनेछ। कन्फ्युज, जस्तै बुध र राहु, राहु भनेको एउटा कन्फ्युजको कारक ग्रह हो, बुधसँग गएर बसेको छ, दिमागसँग गएर बसेको छ, यसले कन्फ्युज बनाइदिनेछ पहिलो कुरा। दोस्रो कुरा, हजुरको साना सन्तानहरू छन् भने सन्तानलाई विशेष ख्याल गर्नुहोस्, एलर्जीको समस्या हुन सक्छ, एलर्जीले दिक्कत दिन सक्ने चान्सहरू एकदम बढी देखाइदिएको छ होइन। बुध र राहु, शुक्रसँग युति, बुधसँग युति, यो समयमा हजुरलाई चाहिँ ठुलो बिजनेस गराउनु पनि गराइदिनेछ। माइन्डमा त्यस्तो विचारहरू आउनेछ। कृपया यो समयमा चाहिँ धैर्य धारण गर्नुहोला। यही समय पछि त हजुरले गर्न सक्नुहुनेछ कि हजुरले चाहिँ बुध ग्रहलाई कन्ट्रोल गर्नुभयो भने हजुरले गर्न सक्नुभयो होइन। बुध ग्रहलाई चाहिँ कन्ट्रोल सबैजनाले गर्नुपर्ने हुन्छ, किनकि यदि हजुरको विवेक सही ठाउँमा युज भएन भने हजुरले कुनै पनि क्षेत्रमा चाहिँ सफलता हासिल गर्न सक्नुहुन्न। त्यसैले गर्दा पनि हजुरले बुध ग्रहलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। कन्ट्रोल कसरी गर्ने त भन्दाखेरि बुध ग्रह भन्ने जुन एउटा ग्रह हुनुहुन्छ उहाँलाई कन्ट्रोल गर्नको लागि गणेशजीको आराधना गर्नुहोस् या चाहिँ विष्णु भगवानको आराधना गर्नुहोस्, कृष्णजीको आराधना गर्नुहोस्। गणेशजीको आराधना गर्दा ओम गम गणपतये नमः यो मन्त्र भनेर पनि गर्न सक्नुहुनेछ, या चाहिँ युट्युबमा गएर हजुरले विष्णु सहस्र नाम भनेर पनि सर्च गरेर पनि हजुरले श्रवण गर्न सक्नुहुनेछ। यिनी दुईटा कुरा भयो बुध ग्रहलाई कन्ट्रोल गर्ने होइन। अब हजुर कुण्डलीबाट द्वितीय भावमा गएर मङ्गल ग्रह बस्नुभएको छ वक्री अवस्थामा। कुनै कुराहरू बोल्दाखेरि हजुरको नेगेटिभ शब्दहरू चाहिँ प्रयोग हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। बोल्दा बोलीमा कडा शब्द आउनेछ यो समयमा। हुन त हजुरको पहिलेदेखि नै मङ्गल ग्रह द्वितीय भावमा गएर विराजमान हुनुभएको छ, त्यही पनि बुध ग्रह पनि नीच अवस्थामा, मङ्गल ग्रह पनि दोस्रो भावमा गएर नीच अर्थात् वक्री अवस्थामा बस्दाखेरि हजुरको अलिकति बोल्दा विवेक पुर्याउनु पर्ने देखिएको छ। जो व्यक्ति कलाकारी क्षेत्रमा हुनुहुन्छ, बोलिरहनु पर्ने काममा हुनुहुन्छ, ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले सावधान अपनाउनु पर्ने हुन्छ, किन ब्याङ्किङ क्षेत्रमा हजुरले गरेका कारोबारहरू बिग्रिन सक्ने चान्सहरू एकदम देखिएको छ। डकुमेन्टहरू बिग्रिन सक्ने, कुनै पनि डकुमेन्ट होस् हजुरको, चाहे हजुरले कतैको लागि प्रयास गरिरहनु भएको छ, हजुरको डकुमेन्टहरू खेर जाने, बिग्रिने यस्ता कुराहरू देखिनेछ। दाँतमा समस्या देखिनेछ र साथसाथै हजुरको बुध ग्रह कमजोर भइसक्यो, डकुमेन्ट हराउने या चाहिँ बिग्रिने, यी दुईटा कुरा आउनेछ। त्यसैले गर्दा पनि यी कुराहरूलाई चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। प्रेम सम्बन्धको कुरा गर्दाखेरि शुक्र त राम्रो छ, राम्रो भावमा गएर बसिरहेको छ, यसले चाहिँ हजुरलाई केही दिक्कत दिने छैन। तर बुध ग्रह चाहिँ नीच अवस्थामा चाहिँ हल्का साना साना कुराहरूले शङ्कास्पद अर्थात् हजुरका साना साना कुराहरूले चाहिँ हजुरको प्रेम सम्बन्धमा चाहिँ दिक्कत दिनेछ। सम्बन्धको कुरा आउँछ भने वैवाहिक सम्बन्धमा पनि आउला, तर वैवाहिक सम्बन्धमा त्यस्तो समस्या देखिँदैन। समस्या देखिएको छ प्रेम सम्बन्धमा, या हजुरको साना साना कुराहरूले समस्या दिनेछ या पास्टका कुराहरूले चाहिँ हजुरलाई चाहिँ समस्या दिनेछ भनेर पनि देखिन्छ। शुक्र बुध राहुको कनेक्ट छ, यी तिनै ग्रहको युति अवस्था हुनेछ हजुरको फाल्गुन महिनामा। अझ फाल्गुनको 15 गतेपछि, फाल्गुनको 15 गतेपछि विचार विवेक पुऱ्याएर नै अगाडि बढ्नुपर्ने हुन्छ। साना साना कुराहरूले हजुरलाई चाहिँ दिक्कत दिनेछ होइन। हजुरले अब थाहा पनि पाउनुहुनेछ, जो व्यक्ति अहिले यो इन्टरनेटसँग जो बढी जोडिनु भएको छ होइन, त्यस्ता व्यक्तिहरू कलाकारी क्षेत्रमा जो बढी हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ आरोप आलोचनाहरू लाग्न सक्ने त्यस्ता कुराहरू पनि देखिनेछ। त्यसैले गर्दा जो व्यक्ति अलिकति माथि हुनुहुन्छ, आर्थिक पाटोमा पनि माथि नै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अलि ध्यान दिनुपर्ने हुन्छ। मङ्गल ग्रह दोस्रो भावमा गएर चाहिँ हजुरको वाणीलाई विशेष प्रभाव पार्नेछ, वाणीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। मङ्गल ग्रहले पञ्चम स्थानमा दृष्टि राखेको हुनाले खानपिनमा ख्याल गर्नुपर्ने हुन्छ। खानपिनको कारणले गर्दाखेरि हजुरको स्वास्थ्यमा समस्या दिक्कत दिने खालका योगहरू बनिरहेका छन्। र साथसाथै त्यही मङ्गलले अष्टम स्थानमा दृष्टि, सवारी साधनहरू चलाउँदाखेरि ध्यान दिएर चलाउनु पर्ने हुन्छ। सवारी साधनहरू चलाउँदाखेरि ओभर स्पिडमा सवारी साधनहरू चलाउनु हुँदैन। र साथसाथै मङ्गल ग्रहले दशम स्थान नीच दृष्टि पारेको, उच्चको दृष्टि पारेको हुनाले चाहिँ हजुरको भाग्य वृद्धि हुने भनेको चाहिँ हजुरको आफ्नो पराक्रमले नै हो। मेहनत हजुरलाई यो समयमा मेहनत गर भनेर बताएको छ। कोही व्यक्तिहरू भाग्यले प्राप्त हुन्छ भने हजुरलाई चाहिँ मेहनत गर भनिरहेको छ। त्यसैले गर्दा पनि यो समयमा फाल्गुन महिनामा हजुरले बढी कर्मलाई फोकस गर्नुपर्ने हुन्छ। हजुरको कसैलाई केही नगरे पनि अटोमेटिक रूपले चाहिँ प्राप्त हुन्छ भने यो समयमा यदि हजुरले चाहिँ भाग्यले चाहिँ मिल्ला भनेर हजुर बसिरहनु भएको छ भने यो समयमा हजुरलाई चाहिँ मिल्न गाह्रो हुन्छ। त्यसले हर चिजमा विवेक बुद्धिहरू पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। मङ्गल ग्रह त्यस्तो अवस्थामा छ र साथसाथै सूर्य ग्रह जुन हजुरको महिनाको राजा हुनुहुन्छ दशम स्थानमा गएर विराजमान हुनुभएको छ। सूर्य शनि बाबासँग मनमुटाव देखिनेछ या चाहिँ बाबाको स्वास्थ्यमा समस्या देखिनेछ होइन। र हजुरलाई त यो समयमा नोकरीमा या चाहिँ जब लाग्ने खालको योगहरू बनिरहेको छ। सरकारी जब होस् या चाहिँ प्राइभेट जब होस्, यो समयमा लाग्छ नै लाग्छ। यदि हजुरले प्रयास गरिरहनु भएको छ र हजुरले खाने सोचमा हुनुहुन्छ भने हजुरको जब अवश्य पनि लाग्ने योग बनिरहेको छ। यदि हजुरको कुण्डलीमा राम्रो योगहरू बनिरहेको छ भने। यदि हजुरको कुण्डलीमा राम्रो योगहरू बनेको छैन, राशिमा मात्र राम्रो देखिएको छ भने यो चाहिँ फेरि सम्भव हुँदैन। त्यसैले गर्दा पनि हजुरको कुण्डली पनि अवश्य पनि कुनै कुरामा हेर्नुपर्ने हुन्छ। र साथसाथै सूर्य र शनिको युति हुँदाखेरि हजुरको या चाहिँ बाबाको आफ्नो व्यक्तिगत, बाबाको व्यक्तिगत जीवनमा कुनै दाग लाग्न सक्ने, या चाहिँ हजुरलाई त हुन्छ नै, हजुरले यदि कुनै विवेक पुऱ्याउनु भएन भने हजुरको आफ्नो चरित्रमाथि नभएको दाग लाग्न सक्ने, आरोप आलोचनाहरू लाग्न सक्ने यस्ता कुराहरू देखिएका छन्। त्यसैले गर्दा पनि मैले भनिसकेको छु, आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ मजबुत बनाउनु पर्ने हुन्छ। यो समयमा सम्बन्ध हजुरको हुँदा हुँदा पनि अन्यत्र सम्बन्धसँग जोडिन मन लाग्नेछ, बाहिरीसँग कुरा गर्ने मन लाग्नेछ, या चाहिँ बाहिरी कोही आउन सक्छ हजुरको जीवनमा। अब त्यसलाई कसरी चलाउने भने त हजुरलाई विवेक दिनुभएको छ भगवान्ले, होइन? फेरि विवेक पनि अहिले के छ भने विवेक भनेको बुध हो, बुध ग्रह पनि नीच भएर बसेको छ क्या। जब ग्रह चल्छ अथवा ग्रह नराम्रो चलेको बेलामा चाहिँ दिमागलाई चाहिँ विपरीत भइदिन्छ अरे के। जस्तै हजुरको बुध ग्रह चाहिँ कमजोर अवस्थामा भइदिएको छ, कमजोर अवस्थामा भइदिइसकेपछि बुध ग्रह समाजको भावमा गएर बसिरहेको छ, दाजुको भावमा गएर बसिरहेको छ। यस्तो अवस्थामा दाजुसँग साना साना कुराहरूले चाहिँ मतान्तर हुन सक्ला, होइन? समाजमा चाहिँ कुनै कारणले चाहिँ झगडा गर्नुपर्ने हुनेछ, वैचारिक मत हुनेछ, तर्क वितर्क गर्नुपर्ने हुनेछ। हजुरलाई यो समयमा तर्क वितर्क गर्न, खोज अनुसन्धान गर्न मन लाग्नेछ, होइन? तर जस अलिकति बुद्धि अलिक सावधान रहनुभयो भने, गणेशजीलाई आराधना गर्दै गर्नुभयो भने चाहिँ हजुरलाई त्यो समस्याबाट अगाडि बढ्नु पर्दैन। किनकि बुध ग्रह शुक्र ग्रह यानि कि नीच भङ्ग राजयोग बनेको छ। जसको कारणले गर्दा पनि हजुरले सामान्य दिमाग लगाउनु भयो भने अथवा चाहिँ बुद्धि पुर्याउनु भयो भने हजुर सही ठाउँमा पनि जान सक्नुहुनेछ। यो समयमा भाग्यलाई मजबुत गराउनको लागि बुध ग्रहलाई कन्ट्रोल गर्नुहोस् र शुक्र ग्रह त आर्थिकको पाटोको जुन ग्रह छन् त्यो त कन्ट्रोल नै छन्। अब विदेशको कुरा गर्नुहुन्छ भने विदेशको ग्रहको लागि चाहिँ बुध ग्रह पनि पावरफुल हुनुपर्ने हुन्छ, बुध ग्रह कमजोर छ, त्यसको लागि पनि हजुरले विधि गर्नुपर्ने हुन्छ। र साथसाथै शनि ग्रह दशम स्थानमा गएर बस्नु भएको छ र जुन विदेशको कारक ग्रह हो त्यो ग्रह मङ्गल ग्रह चाहिँ हजुरको धन स्थानमा गएर बसेको र धन स्थानको मालिक निचमा गएर बसेको हुनाले चाहिँ थोरै समस्या दिक्कतहरू चाहिँ आइदिन सक्छ। विदेशको कुराहरूमा, विदेश जाने कुरामा होइन, पैसा फस्ने भनेर देखिएको छ। कुनै पनि लगानी लगाउँदाखेरि एकदम चाहे हजुरको विदेशको यात्राको होस् या चाहिँ बिजनेसमा होस् होइन, कुनै चिजमा पैसा लगाउँदै हुनुहुन्छ भने विचार गरेर मात्र हजुरले चाहिँ लगाउनु पर्ने हुन्छ। हजुरको फागुनको 15 गतेसम्म त हजुरको नर्मल तरिकाले चलिरहन्छ, त्यस्तो समस्या आउँदैन। फागुनको 15 गतेपछि हजुरको एक्कासी हजुरको विचारहरू चाहिँ चेन्ज हुन्छ क्या। हजुर आनन्दले बसिरहनु भएको छ भने फागुनको 15 गतेपछि छटपट्टि लाग्छ अथवा छटपटिनु भएको थियो भने आनन्द महसुस हुन्छ। यो भनेको के हो, एउटा ग्रहको चेन्जिङ हुन्छ क्या, त्यस्तो खालको चाहिँ ग्रहहरू चाहिँ आइदिएको छ। यो अवस्थालाई हजुरले चाहिँ डगमगाउन दिनु भएन होइन, आफ्नो व्यक्तित्व जीवनलाई चाहिँ डगमगाउन दिनु भएन। विचारहरूलाई पनि सही ठाउँमा सदुपयोग गर्नु पर्यो, कसरी जाने के गर्ने भन्ने कुरालाई चाहिँ एकदम ध्यान दिनु पर्यो। अब ध्यान दिनुपर्ने कुरा के हुन्छ भने अब बुध ग्रह नीच छ, यस्तो अवस्थामा 2 गते 5 गते 9 गते होइन, 2 गते 5 गते 9 गते 1 गते पनि कुनै पनि त्यस्ता कार्यहरू नगर्नुहोस् जो कि एउटा माङ्गलिक कार्य होस् या चाहिँ हजुरको फर्म भर्ने कुरामा होस् या चाहिँ कुनै पनि कुरा होइन, त्यस्तो हजुरलाई चाहिँ यो आजको दिन अथवा चाहिँ हजुरले त्यो दिन गर्नाले चाहिँ हजुरको भविष्य चेन्ज हुनेछ भने चाहिँ त्यस्तो त्यो दिन चाहिँ हजुरले काम नगर्नुहोस् क्या। जस्तै जो व्यक्ति बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ या चाहिँ हजुरले चाहिँ इक्जाम दिँदै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ भने सकेसम्म यी गतेहरूलाई चाहिँ पन्छाउनुहोस्। 1 गते, 2 गते, 5 गते, 9 गते, यी गतेहरूलाई चाहिँ पन्छाएर अरू गतेमा हजुरले चाहिँ गर्न सक्नुहुनेछ। तर यी गतेमा चाहिँ सकेसम्म चाहिँ नगर्दा चाहिँ विशेष राम्रो हुनेछ। र साथसाथै भनिहालेँ, सूर्यको आराधना एकदम आवश्यक छ। सूर्य त्यसै कमजोर हुनुहुन्छ, सूर्यको आराधना गर्दाखेरि हजुरको सूर्यदेव प्रसन्न भएर हजुरको जीवनमा धेरै चेन्जिङ आउन सक्छ। त्यसैले सूर्यलाई आराधना गर्नुहोस्, मजाले सूर्यलाई आराधना गर्नुहोस्, हजुरलाई अवश्य पनि चेन्ज हुनेछ। हजुरले सोचेको आँटेको कुराहरू चाहिँ पूर्ण होस् भन्दै हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। र यदि हजुरलाई चिना हेर्न चाहनुहुन्छ, मेरो जीवनमा के कस्ता ग्रहहरू चलिरहेका छन् भनेर हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई चाहे हजुर देश विदेश जुन देशमा बसे तापनि हामीलाई वाट्सएपमा, भाइबरमा, इमोमा होइन मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याहरूलाई बुझेर समाधान गर्ने प्रयास गर्नेछौँ। कसरी हुन्छ, के गरेर हुन्छ, ती समस्याको समाधान गर्ने खोज लाग्नेछौँ। अहिलेको लागि भने जय श्री कृष्ण, जय श्री राधे।